लामो समयदेखि चर्चामा रहेको नाम हो माग्ने राजा। 2 वर्ष अघि दीपक राज गिरी र दिपाश्री निरौलाले यो नाममा फिल्म बनाउन लागेका थिए, तर पछि यसैको स्क्रिप्टमा छक्का पन्जा 4 बनाए। यद्यपि उनीहरू ढिलो चाँडो माग्ने राजा नाममा फिल्म बनाउने तयारीमै थिए, तर चलचित्र विकास बोर्डबाट निर्माण इजाजत नलिएकाले अब यो नाम दीपक-दीपाको हातबाट फुत्किएको छ। निर्माता मुनाल घिमिरेले छक्का पन्जा 5 समूहका कलाकार केदार घिमिरे माग्ने बुढालाई मुख्य भूमिकामा लिएर माग्ने राजा नाममा फिल्म बनाउने भएका छन्। यसै साता बोर्डमा शीर्षक दर्ता गरेर बिहिबार थिम पोस्टर मार्फत फिल्मको निर्माण घोषणा गरिएको छ। ऋषि लामिछानेको निर्देशनमा तयार हुन लागेको फिल्मको कथा केदारमा केन्द्रित हुने जनाइएको छ। माग्ने राजा नाम फुत्किएपछि केदारसँग दीपक-दीपा रुष्ट रहेको चर्चा छ। केदारले नै अनुमति दिएर यो नाममा फिल्म बन्न लागेको हुन सक्ने बुझाइ उनीहरूको छ। तर केदारलाई पनि बोर्डमा शीर्षक दर्ता गरेपछि मात्र निर्माताले जानकारी गराएको स्रोत बताउँछ। बोर्डमा शीर्षक नै दर्ता भइसकेपछि केदारले पनि आपत्ति जनाएनन्। उनले फिल्मको पोस्टर फेसबुकमा राखिसकेका छन्। फिल्मका लेखक समीपे राज तिमिल्सिनाले नियोजित हिसाबले माग्ने राजा नाममा फिल्म बनाउन नलागेको प्रश्न पारेका छन्। उनले भनेका छन्, फिल्मको कथालाई यो नामले न्याय गर्ने देखियो। त्यस बेलासम्म यो नाममा अरूले फिल्म बनाउन लागेको छ भन्ने कुरा हाम्रो दिमाग नै आएन। बोर्डमा पनि नाम दर्ता भएको रहन्छ। त्यसपछि हामीले दर्ता गर्यौं। यो कुनै नियोजित होइन। आगामी फागुन 1 गतेबाट छायाङ्कनको तयारी गरिएको माग्ने राजा कमेडी कथावस्तुमा बन्न लागेको शीर्षकबाट प्रष्ट हुन्छ। आरम्भ प्रोडक्सनको प्रस्तुति रहने फिल्ममा केदार बाहेक अन्य कलाकार निश्चित भइसकेका छैनन्। यो फिल्मबाट निर्देशक लामिछानेले 8 वर्षपछि कमब्याक गर्न लागेका हुन्। पछिल्लो पटक उनले सन् 2016मा प्रदर्शन भएको किस्मत 2 निर्देशन गरेका थिए।